यहाँ भित्रभित्र बोतलहरू, चिप्सको प्याकेटहरू होइन, आफ्नो घरमा चाहिँ हाम्रो त यही त छ त। अब हाम्रोले गरेको कि बाहिरबाट आउनेले गरेको, तर जोताउनु त सक्नु पर्छ। यसरी चाहिँ खाएर होइन बोतलहरू कहिले पनि बाटोमा नफ्याँकिदिनुहोस् होइन।
भोटे ड्रेस रहेछ, गुरुङनी, मगर्नी, तामाङनी।
यसरी स्कुटरको कभर हेर्नुहोस् है, यत्रो यहाँनिर बोर्ड लगाएको छ होइन, प्लास्टिक फ्री यत्रो लेखेको छ र पनि नबुझेर चाहिँ माथितिर प्लास्टिक हेभी फ्याँकेको छ है। ल फाइनली अहिले चाहिँ पोन्डमा होइन, यहाँनिर लेक आइपुगेको छ। सो तर यसको कहानी चाहिँ मैले सुनेको चाहिँ पहिला चाहिँ यहाँनिर जोडी हाँस बस्थ्यो अरे क्या। पहिला यो जुन चाहिँ यो कुवा छ, यो कुवा चाहिँ नबनाई पहिला चाहिँ दुईवटा राजा हाँस राजा अब रानी हाँस बस्थ्यो अरे। सेयर गर्नु न भइहाल्छ, सेयर गर्नु न भइहाल्छ। यो चाहिँ फाटक है, अर्ली मर्निङ बिहान बिहानै अहिले समय तपाईँको 7 7:30 भएको। फाटकको नजारा चाहिँ यस्तो छ ल। बिहानै हेमन्त दाजुले पूजा पनि गर्नुहुँदैछ होइन। यो चाहिँ शिकारधुरा जाने बाटो हो। यो चाहिँ कोठी भनौँ या फ्याक्ट्री भनौँ जाने बाटो, टुरिज्म जाने बाटो। यो चाहिँ हाम्रो शिकारधुरा जाने बाटो। हेर्नुहोस् है, यस्तो छ नजारा।
तर अब होइन, सुन्न त, यत्रो के भन्छ, अब सोच्नु न, हिमालयको यस्तो टुप्पो जस्तै, अब त्यो टुप्पोको माथि चाहिँ पानी चाहिँ कसरी आयो होला?
अहिले चाहिँ
मान्छेले त पुगाउनु सक्दैन कस्तो साह्रो पर्छ उकालो।
यो चाहिँ हाम्रो गाउँ जाने बाटो। अहिले चाहिँ फिलहाल यो चाहिँ हाम्रो गाउँ जाने बाटो।
अँ भन्दैछ उसले।
अहिले चाहिँ फिलहाल हामी कोठी फाटकमा छौँ। यो चाहिँ ग्लेनबोन जाने बाटो, तकदाह स्टेट। यहाँ चाहिँ एकदम राम्रो छ कि
उयो मलाई भिडियो बनाइदिनु न, उताबाट उतासम्म गएको।
फोटो खिच्ने जग्गा। तर यहाँ चाहिँ जुनसुकै बेलामा पनि चिसो भइरहेको छ है।
हो, सागहरू।
सब्जीहरू उँभो छ अरे यहाँ।
गरम रहेछ।
अहिले फोटो खिच्दा पनि
हो।
त्यही हो, त्यही।
लामाहाटा इको पार्क यानि कि ममता पार्क है त। हेलो नमस्ते सम्पूर्ण, म सुमिरन तामाङ, तपाईँहरूलाई सबैलाई मेरो मिस्टर एस युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी घुम्न आएको छ लामाहाटा इको पार्क है त।
के हो ठुलो पुरै चेन्ज भएछ। गाडी कहाँ राख्छ?
तलै राख्नु न, पार्किङ एरिया छ त हेर ल। लामाहाटा इको पार्क सिजन छ है, सिजन छ अहिले चाहिँ। फाइनली हामी लामाहाटा इको पार्क आइसकेको छ है। सो आजको ब्लग चाहिँ किन अगाडि गाडी हेरेर ल। आजको ब्लग चाहिँ के हुनेछ लामाहाटा इको पार्क। उपर टिकट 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 उपर। सो हेर्नुहोस् है, आजको चाहिँ ब्लग हुन्छ यहाँ टिकट। ल सो अहिले चाहिँ हामी इको पार्कभित्र चाहिँ
आप तो जा भी नहीं पाएंगे वहाँ पर।
हाँ, यहीं पर देख के चला जाइए आप, वहाँ से तो उतर ही नहीं पाएंगे आप।
हेर्नुहोस् है, अहिले चाहिँ हामी इन्टर भइसकेको छ हाम्रो लामाहाटा इको पार्कमा है। यही छ मेरो बोजू। सो अहिले चाहिँ हामी
ड्रेस लाउनु पाउने रहेछ, जाउँ न।
माथि जाँदैछ है त। हेर्नुहोस् है, यस्तो छ नि त। तिमी अगाडि हिँड नि।
पहिलाभन्दा त अर्कै बनाएछ त है।
मेन्टेनेन्स गरेको
एकदमै त ওখানে গিয়ে শেয়ার
हेब्बी हेब्बी सिजन लागिरहेको रहेछ है। र सन्डे झन् ज्यादा लाग्छ होला होइन। स्याटरडे सन्डे चाहिँ धेरै त्योभन्दा धेरैमा आउँछ है त।
কিন্তু ওখানে যে 50 টাকা এটা অনেক কিছু দেখা যাচ্ছে।
किन
চশমাগুলো ভালো।
अर्किडहरू थुप्रै रहेछ, अर्किड
लगाउने
लगाउनु भने त
के तुल्छ?
यस्तो चाहिँ नजारा छ। यहाँनिर तपाईँहरूले सम्पूर्ण है धेरै धेरै हाम्रो नेपाली कल्चरको लुगाफाटाहरू देख्न सक्नुहुन्छ र लगाउनु पनि सक्नुहुन्छ है त। हेर्नुहोस् है,
ब्लू र पिङ्क
बक्खु र उयो होला। अनि यहाँ चाहिँ तपाईँले हाम्रो नेपाली कल्चर धेरै कुरो देख्न सक्नुहुन्छ, ट्राई पनि गर्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ हामी ट्राई गर्नेवाला छौँ तामाङ ड्रेस यानि कि बक्खु, खेन्चा है त इत्यादि।
कुन चाहिँ लगाउँ? कसरी होला है? 100 रुपियाँ।
एउटाको कि दुईजनाको? दुईजनाको। भाइको 50 रुपियाँ।
माथि मात्रै हुन्छ नि त हाम्रो।
अँ
है यो चाहिँ रेडी हुन्छ, बक्खु सक्कु लगाएर हेर्नुहोस् है। आम्मा त्यही टोपी सुहाउँछ होला, कलर दामी रहेछ त्यही सेम। यता हेर त, कहाँबाट आएको?
भोटेलाई भोटे नसही अन्त।
आएको यता हेर त। आम्मा एक त म यो तामाङ ड्रेसमा सो ऊ भयो भोटे ड्रेसमा।
मलाई चाहिँ प्योर भोटे जस्तै देखेर।
अब तिमी प्योर भोटे नै हो, भोटे जस्तो देख्दैन त।
ए आमालाई फोन, आमालाई भिडियो कल गर।
अब म तामाङ हो, तामाङै देख्दैन। औ ल। सो अहिले चाहिँ हाम्रो कल्चरको ड्रेस भनौँ न, हाम्रो तामाङ ड्रेसमा म छु, उहाँ चाहिँ भोटे ड्रेसमा छ। ल सो अहिले चाहिँ हामी फोटो खिच्न, फोटोसुटको लागि आएको छौँ है। सो हेर्नुहोस् है, पर चाहिँ यस्तो छ है त।
यहाँ
हेर्नुहोस् है।
पोखरीको लागि।
ल अहिले चाहिँ
यहाँबाट माथि।
ड्रेस लगाएर हामी फोटोसुटको लागि आएको थियौँ होइन।
ए पुरा मान्छे।
फोटोसुट भइसक्यो अनि अब चाहिँ हामी जानेछौँ माथिको भनौँ भने माथि एउटा टपमा चाहिँ एउटा पोखरी छ नि त, त्यो पोखरीतर्फ चाहिँ हामी जानेवाला छौँ है त।
यहाँ पनि धुपै धुप परेछ। भिडियो बनाउँछु अहिले।
भिडियो बनिरहनुहोस्, हेर्नुहोस् है त। आजको ब्लग चाहिँ इको पार्क यानि कि ममता पार्कको हुनेछ।
अन्तिलाई तामे, अन्तिलाई तामे, अन्ति।
अहिले चाहिँ हामी पोखरी यानि कि कुवा है, यहीँ छ गोजीमै तर्फ लागिरहेछ है त।
गाडीको चाबी कहाँ छ?
यहाँ पनि फोटोहरू खिच्ने जग्गा राम्रो छ होइन।
कताबाट हौ?
सो यता उकालो पनि त्यहाँबाट हौ हिँड न, पहिला उयो खिच्दैन, फोटो खिच्दैन यहाँ।
यहाँबाट कि माथि?
पहिला पनि आएको त हामी थाहा छ होइन।
अन्त पहिला र अहिलेमा धेरै भिन्नता रहेछ नि त।
अहिले लुगाहरू राख्नु थालेछ है, पहिला लाग्थेन नि त।
के मारेको?
यो नखिच्ने यहाँ
माथि मान्छे छ पुरा।
के हुन्छ नि त। ल अहिले चाहिँ हामी पोखरीतर्फ है, पोखरीतर्फ राख्दैछ, यानि कि pond है
Go to jungle, go to jungle रे।
तर्फ लाग्दैछ। हेर्नुहोस् है, आजको भिडियो चाहिँ यहाँकै हुनेछ होइन, इको पार्कको यानि कि ममता पार्क। तपाईँहरू भिडियोमा बनिरहनुहोस्। सो लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। यदि फेसबुकमा हेर्नु हुँदैछ भने चाहिँ फलो गर्नु नबिर्सिनुहोस् है त। सो अहिले चाहिँ हामी जाँदैछु कुवा पोखरी पोन्ड लेकतर्फ है त। यस्तो चाहिँ नजारा चाहिँ हेर्नुहोस् है।
माथि पनि हिँड्नु पो सक्छ कि सक्दैन,
आउनु बिस्तारै जाउँ, बिस्तारै बिस्तारै।
पहिला पनि साह्रो परेको होइन।
बाहिर बस्दैछ क्या यहाँ, नगर है त्यस्तो कामहरू। धुप्पीले क्या दामी देख्छौ है। यसै हाम्रो जग्गाको होइन हामीले संरक्षण गर्नुपर्छ। यसरी बाटोमा मैलाहरू फ्याँक्नु हुँदैन होइन, खाएको कुरोहरू फ्याँकिदिनु हुँदैन। सो आफूले जसले चाहिँ हामी लोकल जो पनि नेपालीहरू हुनुहुन्छ दार्जिलिङ या कहीँबाट पनि सिक्किम होइन, उहाँहरूले चाहिँ जति खाएको प्लास्टिक या केही अथवा केही कुरो हुन्छ त्यो चाहिँ आफ्नो पकेटमा राखेर डस्टबिन जहाँ छ डस्टबिनमा हालिदिने म यहाँबाट अनुरोध भनौँ या तपाईँहरूलाई बिन्ती चढाउँदछु होइन।
मैले त्यो भोटे ड्रेसमा एउटा भिडियो बनाउनु पऱ्यो भनेको।
आफ्नो जग्गालाई आफूले सफा राख्नुपर्छ। सो है हजुर, तपाईँले पनि सबैले आफ्नो जग्गालाई आफ्नो घरभित्र आफ्नो घरको आँगन जस्तो सोचेर होइन सफा राखिदिनुहोस्, किनभने त्यही जग्गाले गर्दा मात्रै हाम्रो दार्जिलिङको इकोनोमी साथै अब हाम्रो दार्जिलिङको ब्युटी भनौँ न त्यो बढ्छ होइन। अब हामीले नै मैला गऱ्यौँ भने त पाखाको मान्छेले त डेफिनेटली मैला गर्छ नै होइन। त्यो भन्दै लामाहट्टा इको पार्क अनि हाम्रो यो धुप्पीको रुखहरूले गर्दामा कति सुन्दर ब्युटी देखेको हुन्छ है। अझै यहाँनिर फगी लाग्दा झन् कस्तो दामी देख्छ। बिहानको समय टाइममा फगी लागेको हो, माथिबाट घाम छिरेको बेलामा यति मिठो देख्छ नि यो नजारा। यसरी चाहिँ खाएर होइन बोतलहरू कहिले पनि बाटोमा नफ्याँकिदिनुहोस् होइन।
भोटे ड्रेस रहेछ, गुरुङनी, मगर्नी, तामाङनी,
यसरी स्कुलको कभरहरू होइन, आफ्नो जग्गालाई आफूले नै सुरक्षा गर्नुपर्छ होइन, सफा राख्नुपर्छ।
राईको
अन्त हामीले चाहिँ हुन्छ नि यस्तो कुरोहरू चाहिँ कहिले पनि खाएको कुरोहरू चाहिँ कहिले पनि बाटोमा फ्याँक्नु हुँदैन है त।
लेप्चा पनि रहेछ। ढिलो भएछ नानी तँ।
सफा राख्नु आफ्नो काम हो, सफा राख्नुपर्छ। यसरी बाटोमा चाहिँ फ्याँक्नु हुँदैन है त। सफा राखेको बेस्ट है त।
ड्रेस पनि रहेछ, लेप्चा ड्रेस रहेछ, भोटे ड्रेस रहेछ, तामाङ ड्रेस रहेछ।
प्लास्टिकको बोतलहरू जतासुकै फ्याँकेको रहेछ, नफ्याँकिदिनुहोस् होइन, बिन्ती तपाईँहरूलाई। अनि यहीँ छ त अन्त डस्टबिन, यहीँ फ्याँक्दा भइहाल्छ। डस्टबिन यहीँ छ, डस्टबिनै फ्याँक्नु राम्रो हुन्छ। आफ्नो जग्गा हो, आफूले सफा राख्नुपर्छ, सिक्नु पनि पर्छ, लजाउनु हुँदैन।
यिनीहरू कत्रो ठुल्ठुलो निङ्गा देखेँ।
किनकि हामी बाटोमा हिँड्दैछौँ भने पनि देख्यौँ भने यस्तो जग्गाको देख्यौँ भने टिपेर हाल्नु लजाउनु हुँदैन है त। टिपेर हाल्नु आफ्नो जग्गालाई आफूले सफा राख्नुपर्छ, टिपेर हाल्नु लजाउनु हुँदैन होइन। म त लजाउँदिनँ, किनकि अब मैले यो भिडियोमा मात्रै देखायो भन्ने चाहिँ नसोच्नुहोस् होला। म वन क्यामेरामा पनि आफ्नो जग्गालाई सफाइ राखोस् या सफाइ राखौँ भन्ने सोच्छु है त। तपाईँहरूले पनि हेर्नुहोस् है, बाटो बाटोमा यसरी डस्टबिन राखिदिएकै छ होइन, डस्टबिनै हालिदिनुपर्छ, बाहिर हाल्नु होइन है त। किनकि एकजनाले टिपेर हालेको देख्यो भने अर्कोले पनि हाल्छ, अर्कोले पनि हाल्छ। त्यो भनेपछि एक थुकी सुकी सय थुकी नदी। एकजनाले स्टार्ट गर्यो भने सबैले त्यसलाई फलो गर्छ, एकजनाले भुइँमा फ्याँक्ने गर्यो भने सबैले भुइँमै फ्याँक्ने गर्छ है त। अहिले चाहिँ हामी निकै माथि आइसकेको छ है, हेर्नुहोस् है, निकै माथि आइपुगिसकेको छ। भन्नुहोस् हो, कति ब्युटी छ हाम्रो पहाड भनौँ या दार्जिलिङ। र त्यही भन्दै मैला चाहिँ नगरौँ, आफ्नो जग्गालाई हामीले सफा राखौँ है। र मैला फ्याँक्दै गरेको देख्नुभयो भने पनि भन्नुहोस्, जग्गा जग्गामा डस्टबिन छ, त्यहाँ लगेर फ्याँक्ने गर्नुहोस् भनेर चाहिँ हामीले राम्रो मुखले, रिसाएर होइन, कराएर होइन, राम्रो मुखले सम्झाउनु सक्नुपर्छ है। त्यसलाई फलो गऱ्यो भने हाम्रो जग्गा सुन्दरै रहन्छ है त। हामी लेकतर्फ लाग्नुपर्ने हुन्छ। यो माथि डाँडा देख्दै गरेको चाहिँ लेक छ है। हिँड्नु त सकिएन, साह्रो गाह्रै पऱ्यो हिँड्न। सो त्यही भएर हामी चाहिँ बिस्तारै आरामसे हिँडेर जाँदैछ है त। नजारा चाहिँ यस्तो छ ब्याकको, हेर्नुहोस् है, एकदम मिठो, एकदम हाम्रो आफ्नो जग्गा हो होइन। यसरी हेर्नुहोस् है, जग्गा जग्गा डस्टबिन राखिदिएको छ, डस्टबिनमा हाल्नुहोस् होला होइन। जसले पनि हेर्नुहुँदैछ या कोही आएर यहाँनिर घुम्नु चाहन्छ या घुम्नु आउनेवाला प्लान छ भने चाहिँ तपाईँहरूले खोलेको प्लास्टिकहरू चाहिँ डस्टबिनमै हालिदिनुहोस् है। तपाईँहरूलाई बिन्ती चढाएको मैले है त, बुझिदिनुहोस् होइन। यसरी प्लास्टिकहरू होइन, यसरी प्लास्टिकहरू जतासुकै नफ्याँकिदिनुहोस् होइन। आफ्नो जग्गालाई आफूले संरक्षण गर्नुपर्छ, आफूले नै सफा राख्नुपर्छ। यसै पानीसँगैको प्लास्टिकहरू रहेछ होइन, यसरी नफ्याँकिदिनुहोस् है। अझै पनि उकालो बाटो हत्तै भयो, मलाई उकालो हिँड्ने पनि आदत हराएछ है। तर हेर्नुहोस् अब पुग्नै आँट्यो भनौँ न, यहाँ माथि हो पुग्नै आँट्यो है। भिडियोमा पानी हेर्नुहोस् तपाईँहरू, म चाहिँ पुग्नै आँट्यो भनौँ न।
हत्तु हत्तु भएको अवस्था। भिडियो बनाइरहनुहोस्, म तपाईँलाई माथिको पोन्ड यानि कि लेक त्यो पनि देखाउँछु है त। गल्यो। सानो तात्तिनु त हौ, यसरी प्लास्टिकहरू नफ्याँको भनेको क्या मैले यार, जतासुकै प्लास्टिक फ्याँकेछ यार। हेर आम्मा पेप्सीको अहिले काउन्टरमा गएर भनी राखिदिनु पऱ्यो म होइन। पहिलाबाट त्यहीँ टिकट काट्दैन भन्नुपर्छ नि त, यसो त नफ्याँकिदिनु, फ्याँक्यो भने चाहिँ फाइन लगाउनुपर्छ क्या, तब मात्रै चेतिन्छ। प्लास्टिक बोतल खाएको चिप्सको खोलहरू त्योहरू चाहिँ नफ्याँकिदिने भन्नुपर्छ क्या, अनुरोध गर्नुपर्छ, तब मात्रै हुन्छ। नभए चाहिँ डाइरेक्ट देख्यो कि त एकदम फाइन लगाउनुपर्छ क्या, यस्तो प्रकारले हुँदैन कि यार। बाटो बाटो यस्तोहरू क्या खाएकोहरू, don't do this है, राम्रो पनि होइन, नगरोस् पनि भन्न चाहन्छु। म त तल तल मात्र होला भने त आम्बो जति माथि त्यति मैला रहेछ यार। यस्तो झन् आम्मा बोतलहरू रहेछन् यता यस्तै फ्याँकेको है। अब हुने त हामी त डेली आइबस्दैन नि त, तर काउन्टरबाट त भन्नु सक्छ नि त, प्लास्टिक एलाउ छैन, लगेर गयो भने त्यो प्लास्टिक चाहिँ फर्काएर तपाईँले ल्याउनुपर्छ भन्ने, नभए चाहिँ यति यति फाइन छ भन्यो भने त सतर्क हुन्छ नि त, फ्याँक्दैन नि त होइन। आफ्नो जग्गालाई त आफूले कसरी हुन्छ के गरेर हुन्छ सफा राख्ने ट्राई त गर्नु पऱ्यो नि त होइन। सम्झाउँदा सम्झिन्छ नि त, यसै रिसले नसम्झाए पनि राम्रोसँगले भन्यो भने चाहिँ त्यसले पनि बुझ्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है त। हस् ल, फाइनली अहिले चाहिँ पोन्डमा होइन, यहाँनिर लेक आइपुगेको छ। सो हेर्नु चाहिँ यहाँतिर चाहिँ यस्तो छ होइन, राम्रो छ। अनि ओहो लेक त छ्यापचुप भएछ त सुकेर, छ्यापचुप भएछ सुकेर। कहाँबाट आयो यहाँ चाहिँ जेसिबी? लेकमा मैला बसेछ। यस्तो छ मजा आउँछ। लेक चाहिँ पोन्ड चाहिँ यानि कि हामी भन्छु पोखरी, त्यो चाहिँ धेरै सुकिसकेछ होइन। अन्त अहिले सुकाउरो महिना हो, पानीको उयो सिजन होइन, र पनि यस्तो भएछ क्या। सायद सफा गर्दै थियो कि त्यहाँबाट त्यो जेसिबी लगाएको जस्तो लाग्यो, माटो निकालेको जस्तो लाग्यो, I don't know, थाहा छैन होइन। तर पहिला चाहिँ यसको कहानी चाहिँ भनौँ भने धेरै गुप्त, अब के भन्नु, धेरै उयो छ सुनाइमा चाहिँ अब धेरै धेरै अर्को अर्को कहानी छ। तर यसको कहानी चाहिँ मैले सुनेको चाहिँ पहिला चाहिँ यहाँनिर जोडी हाँस बस्थ्यो अरे क्या। पहिला यो जुन चाहिँ यो कुवा छ, यो कुवा चाहिँ नबनाई पहिला चाहिँ दुईवटा राजा हाँस राजा अब रानी हाँस बस्थ्यो अरे होइन। यो चाहिँ एकदम लक्षणको जग्गा अरे नि त, यहाँनिर चाहिँ एकदम पूजाहरू गर्नुपर्ने यस्तो। अन्त जब यहाँनिर मान्छे आउनु थाल्यो या मैला कचेरा हुनु थाल्यो होइन, त्यहाँबाट चाहिँ त्यो राजा हाँस र रानी हाँस चाहिँ उडेर गएको भन्ने चाहिँ कहानी छ है। यो जग्गा चाहिँ एकदम शुद्ध जग्गा होइन, एकदम धार्मिक जग्गा भनेर चाहिँ मैले सुनेको हो। तर अहिले चाहिँ अब मान्छेहरू यो लेक हेर्नु आउँछ होइन, सो यो लेकहरू हेर्नु आउँछ, धेरै कुरो मैला पनि हुन्छ होइन। सो त्यो भएर पनि आफ्नो जग्गा आफ्नो ठाउँ होइन आफूले राम्रो बनाऊ भन्ने चाहिँ अब एउटा अभियान जस्तै चलाउँ न भन्ने पनि छ होइन। आफूले त्यस्तो चलाउनु पनि पर्दैन नि, चलाउनु पनि, जसमा कि आफ्नो जग्गालाई आफूले नै सुरक्षित राख्नु सक्यो भने चाहिँ आफ्नो जग्गा बाँचेर बस्छ है।
मैला कुचेला हुँदैन। अब दिनदिनै मैला थुप्रिँदै गयो, थाक पर्दै गयो या हेर्नु नसक्ने अवस्थामा पुग्यो भने त फेरि टुरिस्टहरू पनि आउनु छोड्छ नि त होइन। के गरेर हुन्छ, आफ्नो जग्गालाई के भन्छ त्यो सफा सुन्दर राख्ने कोसिस गऱ्यो भने चाहिँ अझै टुरिस्ट थपिन्छ होइन। टुरिस्टहरूलाई पनि जताउनु सक्नु पऱ्यो होइन, भन्नु सक्नु पऱ्यो कि मैला कुचेला नगरिदिनुहोस् होइन। फाइन छ, डर पनि देखाउँ न, फाइन छ 10,000 20,000 फाइन छ, एउटा कागज फ्याँकेको देख्यो भने पनि भन्ने त्यो सूचना एउटा तपाईँहरूले गरिदियो भने चाहिँ अब त त्यो डरले पनि मान्छेले डस्टबिनै हाल्छ नि त। त्यो भन्ने चाहिँ मेरो चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ होइन, कमेन्टमा सुझाउ दिनुहोस् है। अहिले चाहिँ यस्तो छ नजारा। हुन्छ हजुर, अब म यहाँबाट तलतर्फ लाग्दैछु है। आजको यहाँसम्म थियो यो चाहिँ। ल हुन्छ हजुर, अब चाहिँ म तलतर्फ लाग्दैछु, त्यहाँबाट चाहिँ केही खानेकुरा खाएर चाहिँ घरतर्फ फर्किने पनि छु है। भिडियोमा बनिरहनुहोस्, अघि पनि हेर्नुहोस् है। तपाईँहरूलाई साँच्ची नै यो मैले जुन चाहिँ अहिले सानो मेसेज दिनु खोजेँ होइन, तपाईँहरूलाई कस्तो लाग्छ होइन, तल कमेन्टमा गएर लेखिदिनुहोस्। राम्रो हो भने राम्रो होइन भाइ तिमीले नराम्रो भन्यौ, त्यस्तो उयो होइन, त्यस्तो नराम्रो होइन भन्ने उयो गर्छ भने पनि ठिकै छ। तपाईँहरूलाई कस्तो लाग्छ जे मनमा आउँछ त्यही कमेन्टमा लेखिदिनुहोस् है। यहाँ भित्रभित्र बोतलहरू, चिप्सको प्याकेटहरू होइन, हाम्रो त यही त छ त। अब हाम्रोले गरेको कि बाहिरबाट आउनेले गरेको, तर जताउनु त सक्नुपर्छ हामीले होइन। हामीले नै हो जताउनु पर्ने, हामीले नै हो भन्नुपर्ने होइन। देख्यो भने पनि नफ्याँक्नुहोस्, यहाँनिर कति पनि डिस्टेन्समा छैन है डस्टबिनहरू चाहिँ। हुन त यो इको पार्कको उयोले चाहिँ राखिदिएको छ डस्टबिनहरू चाहिँ, जग्गा जग्गा राखिदिएको छ, त्यहाँ राखिदिएको छ, त्यहीँ राखिदिएको छ, अलिक जग्गा जग्गामै छेउछेउमै राखिदिएको छ होइन। तर त्यहाँ हाल्नुपर्ने चाहिँ हामीले हो, हामीले हाल्नुपर्ने हो होइन। तर त्यो चाहिँ भएको छैन। हामीले भन्दा पनि यहाँ आउनेले जो चाहिँ यहाँनिर आउँछ होइन, इको पार्कमा आउँछ, ममता पार्कमा आउँछ, तिनीहरूले चाहिँ हाल्नुपर्ने चाहिँ डस्टबिनमा हो है त। सो तपाईँहरूले पनि यो इको पार्कको कमिटीले हेर्नु हुँदैछ भने पनि तपाईँहरूले जताउनु सक्नु पऱ्यो। माथि बोतल प्लास्टिक केही पनि लगेर जान एलाउ छैन। यदि लगेर गयो भने डस्टबिनमा हाल्नुपर्छ, या तपाईँले फर्काएर ल्याएर त्यही डस्टबिनमा हाल्नुपर्नेछ भन्नु चाहिँ सक्नुपर्छ है तपाईँहरूले पनि है त। यसरी नै मैला भइबस्यो भने चाहिँ अब अलिअलि अलिअलि गर्दै थाक हुन्छ, थाक भएर चाहिँ कहाँ लानु कहाँ फ्याँक्नु होइन। हेर्नुहोस् है, भन्नु सक्नुपर्छ है। म चाहिँ सत्यलाई सत्य भन्छु, गलतलाई गलतै भन्छु है त। अहिले चाहिँ हामी घरतर्फ फर्किने भनेर है त, घरतर्फ फर्किने भनेर चाहिँ हामी फेरि रिटर्न जहाँ लेकबाट रिटर्न हुँदैछ निकै भनौँ भने हामी तल आइसकेको छ। अब यहाँबाट चाहिँ हामी जानेवाला छौँ घरतर्फ। भिडियोमा बनिरहनुहोस्, तपाईँहरूलाई पनि देखाउनेछ है त। के गर्ने फोटो खिच्ने यहाँ? हामीले एक टाइममा के हो फर्स्ट फर्स्ट बनेको थियो कि
चुपचाप
अघि चाहिँ हामीले यहाँनिर गएर ड्रेस लगाएर फोटो खिचेको है। त्यो पार्कको नजारा चाहिँ अहिले यस्तो छ है। पछाडि मान्छे आउँदैछ, छिटो। हामी चाहिँ अब अन्तिम गेटमा आइपुगिसकेको छ है। यहाँबाट चाहिँ हामी फर्किने छ आफ्नो घरतर्फ है। यो चाहिँ तपाईँको टिस्टाबाट आउने यता चाहिँ तपाईँको दार्जिलिङतर्फबाट जहाँ चाहिँ 6 माइल, 7 माइल, 8 माइल भएर आउँछ है। हेर्नुहोस् है लास्ट यो चाहिँ यत्रो यहाँनिर बोर्ड लगाएको छ होइन, प्लास्टिक फ्री यत्रो लेखेको छ र पनि नबुझेर चाहिँ माथितिर प्लास्टिक हेभी फ्याँकेको छ है। हेर्नुहोस् है, उहाँको काम उहाँहरूले गरिरहनु भएको रहेछ होइन, तर